दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 11औं दिन पार गर्दैछ। आज 11औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 11औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि चलचित्र वर एन्ड वधुको गीतमा विवेकसँग आँचलको रोमान्स, त्यस्तै सांसद ज्ञानेन्द्र शाहीले गरे चलचित्र नमेटिने घाउको डबिङ। आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 11औं दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर बाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले यति बेला हलहरूमा राम्रो सोच पाइरहेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। ठुला ठुला विदेशी फिल्मलाई पनि पछि पार्दै यति बेला बक्स अफिसमा राज गरिरहेको छ। र यो साता पनि कुनै नयाँ फिल्म रिलिजमा नआउने भएका कारण यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। रिलिजको पहिलो र दोस्रो दिन गरेर 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। त्यसपछि यता निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र घर ज्वाइँले हिजो 10औं दिनसम्म आइपुग्दा लगभग 2 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। तर वितरक रोहित कट्टेलले चलचित्र घर ज्वाइँले पहिलो सातामा 3 करोडको ग्रस कलेक्सन गरेको दावी गरेका छन्। अब यो फिल्मले एक्ज्याक्टली रूपमा कति ग्रस कलेक्सन गर्यो त्यो त हामी निर्माण टिमले या चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ। र आजबाट चलचित्र घर ज्वाइँले बक्स अफिसमा 11औं दिन पार गर्दैछ। आज 11औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 5देखि 8 प्रतिशतसम्म देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 20देखि 25% र नाइट सोसम्म आइपुग्दा लगभग 30 प्रतिशतसम्म यो फिल्मको अकुपेन्सी देखिने देखिएको छ। यसै कारणले आज 11औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 8देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र यति बेला सफलताको बाटोतिर दौडिरहेको छ। त्यस्तै चलचित्र वर एन्ड वधुको पहिलो गीत सार्वजनिक गरिएको छ। मिलन स्टाम्सको निर्देशनमा तयार भएको फिल्म वर एन्ड वधुको पहिलो गीत सार्वजनिक गरिएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच तिमीसँग बोलको रोमान्टिक भावको गीतमा फिल्मकी अभिनेत्री आँचल शर्मा र नव अभिनेता विवेक कर्माचार्य प्रस्तुत छन्। गीतले उनीहरूको एकअर्काप्रति प्रेम र आसक्ति दर्शाउँछ। रोमानियाको सुन्दर दृश्य गीत आकर्षण बनेको छ। अन्जु पन्त र प्रताप दासको गायन रहेको गीतमा लेखु सह्याद्रीको शब्द रचना छ भने अन्जु पोखरेलको सङ्गीत छ। गीतमा आँचल चार फरक पहिरन खुलेकी छन्। उनलाई बोल्ड देखिएको छ। विवेकसँग केमिस्ट्री पनि जमेको छ, तर लोकेसन परिवर्तनमा जति मेहनत गरिएको छ कोरियोग्राफीमा भने त्यति देखिँदैन, जसले गर्दा नृत्य कमजोर छ। यद्यपि छायाङ्कन पक्ष प्रशंसनीय छ। आगामी भदौ 14 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको फिल्ममा आँचल र विवेकसहित विजय लामा, किरण केसी, हिवाला गौतम, सरिता लामेछाने, असुन महर्जन, दिनेश काफ्ले, एम श्रेष्ठ, सृष्टि खड्का, गरिमा शर्मा, रविन्द्र खड्का, कुसुम शर्मा, बिजु पार्की, हिमेश पन्त लगायतको पनि अभिनय छ। विवेकले यही फिल्मबाट डेब्यू गरेका हुन् भने मोडल कुसुमको पनि यो डेब्यू हो। फिल्ममा जानुका थापा निर्माता र डा अमित रिजाल कार्यकारी निर्माता छन्। एलआरके प्रोडक्सनको ब्यानरमा बनेको फिल्ममा सुदीप बरालको छायाङ्कन एवं प्रदीप भारद्वाजको लेखन छ। फिल्मले सामाजिक कथावस्तुलाई रमाइलो शैलीमा भनेको जनाइएको छ। 2 वर्ष अघि रोमानियामा छायाङ्कन गरेपछि यो फिल्म रोकिएको थियो। गत वैशाखमा काठमाडौँमा बाँकी छायाङ्कन गरिएको हो।
त्यस्तै सांसद ज्ञानेन्द्र शाहीले चलचित्र नमेटिने घाउको डबिङ गरेका छन्। देशका शीर्ष नेताहरूको समेत अभिनय रहेको फिल्म नमेटिने घाउ आगामी भदौ 7 गतेदेखि प्रदर्शन हुँदैछ। अब प्रदर्शनका लागि एक महिना मात्र बाँकी रहँदा यति बेला फिल्मको डबिङ चलिरहेको छ। शनिबार राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफ्नो भागको दृश्यमा डबिङ सकाए। उनले डबिङ गर्न गाह्रो रहेको अनुभव सुनाएका थिए। उनले पहिलो पटक फिल्ममा अभिनय गरेका हुन्। केही दिनमा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि डबिङ हुनेछ। त्यसका लागि उनले आगामी साताको समय दिएको जानकारीमा प्राप्त छ। फिल्ममा उनले प्रधानमन्त्रीको भूमिकामा अभिनय गरेका छन्। एमालेको केन्द्रीय कार्यालयमा उनको भागको दृश्य खिचेको थियो। त्यति बेला ओली प्रधानमन्त्री थिएनन्। फिल्ममा पूर्व प्रधानमन्त्री माधव नेपालको पनि अभिनय छ। एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथालाई समेटेर तयार भएको फिल्मलाई अभिनेता रमित ढुङ्गानाले निर्माण तथा निर्देशन गरेका हुन्। उनको यो पहिलो निर्देशकीय फिल्म हो। रमित ढुङ्गाना फिल्म प्रोडक्सनको ब्यानरमा बनेको फिल्ममा शिव अधिकारीको लेखन रहेको छ भने गीतमा ओम सुनुवारको सङ्गीत छ। लेखक अधिकारीले पटकथा लेखनमा मात्र 2 वर्ष लगाएका थिए। दर्जनौं म्युजिक भिडियोको निर्देशन गरिसकेका रोज थापा फिल्मको चिफ एडी असिस्टेन्ट डिरेक्टरको रूपमा छन्। यति बेला डबिङमा पनि रोजले निर्देशक रमितलाई सघाइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ, अनि कस्तो लाग्यो त चलचित्र वर एन्ड वधुको पहिलो गीत? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।